धन्यवाद। सञ्चालक ढोरपाटन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दीपक थापाज्यू, आज यस कार्यक्रमका अध्यक्ष तथा ढोरपाटन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, आजका विशिष्ट अतिथि गण्डकी प्रदेश सदस्य नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फका प्रेमबहादुर घरती मगरज्यू, विशिष्ट अतिथि ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीज्यू, अतिथिहरू, राष्ट्रिय जनमोर्चाका नेता, नेपाल कम्युनिस्ट पार्टीका नेकपाका नेताज्यूहरू, महिला सङ्गठनका नेता साथीहरू, मञ्चमा आसन गरिरहनुभएका सम्पूर्ण नेता साथीहरू, हाम्रो यो विजय जुलुस विजय र्यालीमा उपस्थित हुनुभएका गाउँ गाउँबाट ठाउँ ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज विजय र्याली मनाइराखेका छौँ। विजय र्याली सुरु भएको छ। अस्ति 15 गते हामीले बागलुङ बजारमा र्याली गर्दै गर्दा एउटा र्याली हाम्रा जनताहरूले घैया खानीमा गरिसक्नु भएको रहेछ। त्यो ठाउँमा देवकुमार नेपाली र म आफै खिम बिक्रम शाहीलाई उपस्थित बनाएको गराएर फोटो पोस्ट गरेको छ। यस्ता अनर्गल कुराहरू नगर्नको लागि सर्वप्रथम म नेपाली काङ्ग्रेसका साथीहरूलाई अनुरोध पनि गर्छु। हामी त्यहाँ पुगेकै छैनौँ, हामी बागलुङ छौँ, तर फोटो राखिदिएर हाम्रो बदनाम गर्नको लागि यो गरिएको छ। यस्तो नगर्नको लागि म अनुरोध गर्छु। मलाई उम्मेदवारीको टिकट दिने, उम्मेदवारीको टिकट प्रदान गर्ने राष्ट्रिय जनमोर्चा र मलाई चुनावमा जिताउन, माननीय बनाउन हर तरहले कोसिस गरेर यहाँसम्म ल्याउने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, दुवै पार्टीलाई सर्वप्रथम म मोरी मोरी धन्यवाद दिन चाहन्छु। यसपछि हाम्रो यो अभियानमा हामी रात दिन खटिएर विशेष विशेष भूमिकामा अग्रसर भूमिकामा लाग्नुहुने समाजसेवी ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीज्यूलाई म सल्युट गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा नवनिर्वाचित जनप्रतिनिधिहरू अत्यन्तै आफ्नो वडामा रात दिन खाइ नखाई भोकै तिर्खाइ हिँडेर हाम्रो पक्षमा मतदान गराउनको लागि, जनतालाई चाहिँ हाम्रो पक्षमा ल्याउनको लागि खटिनुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर संयुक्त दुवै पार्टीका संयुक्त रूपमा सञ्चालित सञ्जाल सङ्गठन संयुक्त गठबन्धनका गाउँपालिकाका संयोजक, नगरपालिका संयोजक, वडापालिकाका संयोजकहरू सबैलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर प्रचार अभियानमा महिला सङ्गठनहरूले, महिला समूहहरूले अत्यन्तै उत्साहजनक गिलास चिन्हमा मतदान गर्नको लागि, जनतालाई आफ्नो पक्षमा दिलाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने महिला सङ्गठनका, महिला समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर शिक्षकहरूको सङ्गठन, विद्यार्थीहरूको सङ्गठन, युवकहरूको सङ्गठन, सम्पूर्ण कर्मचारीको सङ्गठनहरू जसरी हाम्रो चुनावमा प्रचारमा अभियानमा दुःख कष्ट गरिकन लागिदिनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर 14 गते बिहान 6-7 बजेदेखि भोकै बसिकन बेलुका 5 बजेसम्म विभिन्न ठाउँबाट लौरो टेकेर हिँड्न नसकी गिलास चिन्हमा मतदान गर्नको लागि मतदान गरेर हामीलाई जिताउनु हुने सम्पूर्ण गाउँवासी मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो पार्टी मात्रै होइन, हाम्रो वामपन्थी पार्टी मात्रै होइन, अन्य पार्टीका केही भोटरहरूले पनि हामीलाई मतदान गर्नुभएको छ, उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। अर्को कुरा, निर्वाचन आयोगले निर्वाचन मतगणना स्थलबाट खिम बिक्रम शाही विजय भएको घोषणा गर्दै गर्दा सर्वप्रथम मलाई खादा ओढाउने नेपाली काङ्ग्रेसका उम्मेदवार जीत शेरचन भाइलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उनले ओढाइदिएको खादा पहिलो खादा हो, त्यसैले मैले मेरो घरको कोठामा सजाएर राखेको छु। जित भाइ, तिमीलाई मुरी मुरी धन्यवाद छ। राजनीतिमा त्यो संस्कार हुनुपर्छ, त्यो संस्कार बुझ्नुपर्छ। जीत शेरचन भाइले त्यो संस्कार सिकाएका छन्, हामीले पनि त्यसलाई अनुकरण गर्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले चुनावी प्रचार गर्ने क्रममा आफ्नो प्रतिबद्धता जाहेर गरिसकेको छु। स्वर्गीय टेकबहादुर घरती मगरका सपनाहरू, अधुरा कामहरू पुरा गर्नको लागि म प्रयत्न गर्नेछु भनेर म त्यति बेला भनेको पनि थिएँ, अहिले पनि त्यही कुरा म दोहोऱ्याउन चाहन्छु। मैले 15 गते प्रमाणपत्र बुझिसकेपछि 16 गते नै म टेकबहादुरको ममतामयी आमालाई भेट्न उहाँकै घरमा गएको छु, उहाँसँग आशीर्वाद मागेको छु, आशीर्वाद लिएको छु र उहाँले मलाई आशीर्वाद दिइसक्नु भएको छ र म त्यही प्रकारले लाग्नेछु र उहाँहरूको आँसुलाई मैले कहिले पनि बग्न दिने छैन। मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी यो कुरा गर्छौँ, यो काम गर्छौँ भनेर झुट्टा कुरा हामी कहिले पनि गर्दैनौँ। मैले पहिले पनि भनिसकेको छु, हामी कम्युनिस्ट हो। कम्युनिस्टले अन्याय गर्न जान्दैन, कम्युनिस्टले झुट्टा कुरा बोल्न जान्दैन, जे कुरा बोल्छ त्यो कुरा पुरा गर्नको लागि प्रयत्न गर्छ। त्यस कारणले गर्दा म अहिले निसीखोलाको उम्मेदवार भए पनि, म बोरागाउँ जन्मेको उम्मेदवार भए पनि, निसीखोला गाउँपालिका, ढोरपाटन नगरपालिका र तमान खोला गाउँपालिकाका सम्पूर्ण 22 वडाभित्र कहाँ के आवश्यकता छ त्यो परिपूर्ति गर्नको लागि म हर तरहले प्रयत्नरत हुनेछु र त्यसमा हजुरहरूको पनि साथ र समर्थनको म आशा गर्दछु। चुनाव मैले एक्लै जितेको होइन, म कुनै ठुलो मान्छे भएर म जितेको होइन, म अरूले जस्तो पैसा बाँडेर चुनाव जितेको होइन। हजुरहरूले, कम्युनिस्ट पार्टीको मान्छेहरूले, वामपन्थीहरूले यो मान्छेले काम पक्कै गर्छ, केही न केही हुन्छ भनेर जुन आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ, त्यो आशालाई मैले निराशामा कहिले पनि बदल्ने छैन। कतिपय मेरो कमजोरी पनि होला, औँला दिनु होला। हाम्रो सांसद भनेर गल्ती कमजोरीलाई भाग छोप्दै छोप्दै जानुभयो भने मैले ब्लन्डर मिस्टेक गर्न सक्छु। त्यो मिस्टेकको सहभागी भागीदारी हजुरहरू हुनुपर्नेछ। त्यस कारणले मलाई त्यो गल्ती कमजोरी के छ मलाई समय भनिदिनु होला, म त्यसलाई सुधारेर लैजानेछु। हामीले त्यो मतगणना स्थलमा मतगणना गर्दै गर्दा जीत शेरचन भाइले के भन्थे भने, दाई हजुरको ओडामा, हजुर जन्मेको ठाउँमा त्यहाँका जनताले हजुरलाई अत्यन्तै माया गरे, हजुर जन्मेको गाउँ निसेखोला गाउँपालिकाले हजुरलाई अत्यन्तै माया गरे, तर म जन्मेको चाहिँ ओडामा हजुरको मत बढी छ, म जन्मेको गाउँपालिकामा हजुरको मत बढी छ, त्यसैले म अब हारेँ दाइ, यो पो जनताले सहानुभूति दिने, मलाई यो सहानुभूति भएन, त्यसैले दाइ हजुरको जित भयो भनेर उहाँले हाम्रो 7वटा बाकस गन्नुभन्दा अगाडि नै हार स्वीकार गर्नुभएको थियो। उहाँलाई मैले फेरि पनि सलोट मार्न चाहन्छु। हामीलाई जुन जुन ठाउँबाट आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभएको छ, देश विदेशका साथीहरूले सहयोग गर्नुभएको छ। यो बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरूले व्यावसायिक आफ्नै भए पनि, आफ्नै प्रकारको व्यावसायिक भए पनि हामीलाई खाना दिनुभएको छ, बस्न दिनुभएको छ, सुत्न दिनुभएको छ र सबै कुरामा सहयोग गर्नुभएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। आउँदा दिनहरूमा म अब पोखरातिर संसद भवनतिर जाँदैछु। हजुरहरूले पठाउँदै हुनुहुन्छ र जिम्मेवारी थपिएको छ। जिम्मेवारी साथ हजुरहरूले मलाई पोखरा प्रदेश सभामा पठाउनु भइसकेको छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि हर तरहले म प्रयत्न गर्नेछु। आवश्यक परेमा हाम्रा मेयर साहब हुनुहुन्छ, हाम्रा विभिन्न पार्टीका, हाम्रा दुवै पार्टीका नेताजीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह र सुझाव मलाई आवश्यक पर्नेछ र मैले त्यो सल्लाह र सुझावको अपेक्षा गर्नेछु। र अन्त्यमा पुनः फेरि पनि हजुरहरूलाई मतदान गरेर मलाई र म राष्ट्रिय जनमोर्चा नेपाल कम्युनिस्ट पार्टी नेकपाको साझा वाम उम्मेद्वारलाई विजय गराउन अत्यन्तै दुःखका साथ खाइ नखाई, भोकै तिर्खाई, गाली खेपी खेपी, दुःख पाइ पाइ जुन सहयोग गर्नुभएको छ, मलाई माननीय बनाउने जुन चाहिँ सहयोग गर्नुभएको छ, हजुरहरूलाई सबैलाई पुनः म धन्यवाद दिँदै अब हाम्रो विजय जुलुसको कार्यक्रम, र्यालीको कार्यक्रम बनेको छ। त्यो र्यालीको कार्यक्रम भोलिदेखि नै तत्त ठाउँमा जानकारी भइसकेको छ र बिचमा मलाई पोखरा बोलायो भने त्यो कार्यक्रमहरू स्थगित हुनेछन् र हाम्रो साथीहरूले त्यसलाई जहाँ जहाँ स्थगित हुने त्यो ठाउँमा चाहिँ उहाँहरूले जानकारी गराउनुहुनेछ भन्ने जानकारी गराउँदै र फेरि पनि 3 वर्षपछि अब चुनाव आउँछ, फेरि स्थानीय चुनाव आउँछ, संसदको चुनाव आउँछ। हामीले अहिले यो चुनाव जित्नको लागि मात्रै होइन वाम एकता गरेको, हामीले दीर्घकालीन रूपमा हाम्रो चाहिँ मेयर साहबले पनि भनिसक्नुभएको छ, सकेसम्म हामी एउटै पार्टी हुने हो भनेर भनिसक्नु भएको छ। बिस्तारै पार्टी एकता भएन भने पनि हाम्रो विचार मिल्छ र अहिलेसम्म हामीले अनुभव पनि गरिसक्यौँ। वाम पार्टीहरू मिल्दा हामी जहिले पनि जितेका छौँ, वाम पार्टी नमिल्दा हामी हारेका छौँ। त्यस कारणले यो वामपन्थी एकता सधैँभरि रहिरहोस्, कायम रहिरहोस्। यो मेरो पार्टी, यो तेरो पार्टी भनेर चाहिँ कसैले नभनिकन सबैले आफ्नो अस्तित्व स्वीकार गरेर अर्काको अस्तित्वलाई स्वीकार गरेर हामी एकमत हुनेछौँ, एकमत भएर हामी जानेछौँ भन्ने आशा र विश्वास गर्दै कुनै शङ्का नगरिकन, कुनै भरममा नपरिकन मैले जे जे काम गर्नेछु हजुरहरूको सहयोग हुनेछ। र मैले अघि नै पनि भनिसकेको छु, मैले यो गर्नेछु, बाटो दिनेछु, विद्यालय दिनेछु, म अहिले भन्दैन। हाम्रो चाहिँ प्रतिबद्धता जाहेर भइसकेका छन्। त्यस कारणले गर्दा मैले अन्याय नगरिकन सल्लाह र सुझावमा जहाँ जुन ठाउँमा जुन वडामा जे आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्न म प्रयासरत गर्नेछु र रहनेछु। र यहाँको समस्याहरू जस्ताको तस्तै दलितहरूको, जनजातिहरूको उत्पीडन, सम्पूर्ण चाहिँ जनताहरूको समस्यालाई जस्ताको तस्तै मैले त्यो प्रदेशमा लैजानेछु र प्रदेशबाट माथि लग्न परे म माननीय सांसद देवेन्द्र पौडेलजीलाई म त्यहाँ पेश गर्नेछु, दिनेछु। र उहाँले अघि नै मलाई फोन गरेर भनिसक्नु भएको छ, म त्यहाँ आउन पाइनँ मेरो यहाँ कामको व्यस्तताले गर्दा। देवेन्द्र पौडेलको तर्फबाट पनि धन्यवाद छ भनेर सुनाइदिनु भनेर भन्नुभएको थियो। उहाँको तर्फबाट पनि हजुरलाई, मतदाताहरूलाई धन्यवाद छ अरे भन्ने कुरा जानकारी गराउँदै मेरो भनाइको अन्त्य गर्छु। हवस् त, नमस्कार, लाल सलाम।